क्राममा खानुपर्ने हुन्छ है त। अहिले भने चाहिँ सेकुवा खाने मान्छे यता रेडी भइसकेको छ। यहाँ झिरी आगो पनि रेडी भइसक्यो। यो चाहिँ के भन्छ यसले, दुधे आन्द्रा छ्या। अनि यहाँ चाहिँ मासु छ साथीभाइ, पोल्छौँ है त डन्ना यहाँ चाहिँ।
देखाउनु।
ल मासु स्टार्ट भयो। सलाद स्पेसल रोटी, चनाचन ब्युटी। ल यसै पोल्नुपर्छ क्या सेकुवा भनेको। भइगयो त। हो, यो चाहिँ भनेको दुधे आन्द्रा, दुधे आन्द्रा पनि पोलेर खाने हो। लास्ट लामो दुधे आन्द्रा र यो यहाँ देखाउनु त, यहाँ पनि पाकिसक्यो, यता देखाउनु त। खासमा दुधे आन्द्रा चाहिँ पोलेरै खाने हो क्या, मान्छेले भुटेर खान्छ नि, मिठो हुँदैन, पोलेर खाने हो दुधे आन्द्रा। सो गाइज, हाम्रो चाहिँ अहिले सेकुवा अनि दुधे आन्द्रा थ्री पिसहरू रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई मजाले खान्छौँ मिलेर। हाम्रो चाहिँ चार परिवार भइसकेको छ। यता पनि एउटा आइहाल्छ मासु पोलेपछि, मासु गन्ध आएपछि होइन, दिनै पऱ्यो। ल गाइज, सो गाइज, अब चाहिँ हाम्रो खाने तर्ख। खोर्सानी चाहिँ एकदम पिरो छ होइन। फर्स्ट प्रायोरिटी चाहिँ म आन्द्राबाटै गर्नु पर्छ साथी है। अघि दिएको त हो, कति कराएको? खानु खानु, आन्द्रा खान सक्छ क्या? देखा यो।
थोरै काटौँ।
कस्तो लाग्यो आन्द्रा? खै यहाँ लाउनु त, यो म थ्री पिस हानिदिन्छु। ल बास। क्राममा खानुपर्ने हुन्छ है त। घरमै ल्याउने, पोल्ने, खाने होइन, अनेक मसला पनि लाउनु परेन, अर्ग्यानिक तरकारी। दामी आउँदा पनि दामी भयो। अलिक छिप्पट परेको तर यार। कस्तो भयो भाइ?
मिठो।
मिठो।